जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको भदौ महिनाको सिंह राशिको तपाईंकै राशिफल लिएर यहाँ उपस्थित भएको छु। आउनुस् प्रवेश गरौँ भदौ महिनाको सिंह राशिको तपाईंकै राशिफल।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2081 सालको भदौ महिना के कस्तो रहनेछ त? विशेष मासिक राशिफलका लागि हामी सूर्य, बुध, शुक्र र मंगलको गोचर प्रभावलाई आकलन गर्ने गर्दछौँ। अब यिनै ग्रह गोचरीय आधारमा तपाईको मासिक जीवन के कस्तो रहनेछ भनेर राशिफल पनि तयार पारेका हुनेछौँ। अब तपाईका लागि समग्रतामा यो भदौ महिनामा कार्यक्षेत्रका दृष्टिले सकारात्मक नै रहनेछ। तपाईको आर्थिक आय आर्जनको पक्ष चाहिँ 14 गतेदेखि पछिको समय सुधार आउनेछ, तर महिनाको सुरुवाती समयदेखि नै तपाईको आर्थिक सञ्चित धन नाश हुन सक्नेछ। ती कुराहरूमा चाहिँ विशेष ध्यान दिनुहोला। त्योभन्दा ठुलो कुरा चाहिँ आफ्नो व्यक्तिगत स्वास्थ्यमा बढी सतर्कता अपनाउनु पर्ने महिना रहनेछ। अब त्यसो भए समग्रतामा तपाईका लागि कार्यक्षेत्रका दृष्टिले के कस्तो रहनेछ त? तपाईको राशिमै सूर्य ग्रहले गोचर गर्नेछ। सूर्य पनि आफ्नै राशिमा सिंह राशिमै हुँदाखेरि तपाईभित्र चाहिँ आत्मविश्वास बढ्न सक्ने महिना हो। त्यही आत्मविश्वासलाई चाहिँ तपाईले सही क्षेत्रमा सही तरिकाले सदुपयोग गर्नुहुन्छ भने कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले मैले भनेको छु कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। यहाँ ग्रह गोचरको कम्बिनेसनको प्रभाव हेर्दै गर्दा कार्यक्षेत्रमा केही नयाँ नयाँ अवसरहरूको सूचना प्राप्त गर्न सक्ने वा तपाईँ अवसरको पछि लाग्दै अगाडि बढ्न सक्ने महिना पनि रहनेछ। अब तपाईले मासिक रूपमा पूरा गर्नुपर्ने जिम्मेवारीका कुराहरू छन्, ती कुराहरूलाई जिम्मेवारीहरूलाई पूरा गर्ने चक्करमा चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईभित्र आत्मविश्वाससहित थोरै अहमभाव, अहंकार पनि बढ्न सक्ने महिना हो। यसको तात्पर्य बोलीमा तार्किक प्रभाव पनि बढ्न सक्नेछ। त्यसैले गर्दाखेरि काम गर्दै भन्दै जाँदाखेरि आफूभन्दा अग्रज बोस समान व्यक्तित्वहरूसँग चाहिँ केही वाद विवादहरू चर्कन सक्छ कि भन्ने महिना रहनेछ। ती कुराहरूमा आफूलाई कन्ट्रोल गरेर बढ्न सके फाइदा पुग्नेछ। गोचर सूर्यको प्रभाव हेर्दै गर्दाखेरि तपाईका लागि स्वपराक्रम बढ्न सक्ने यो हो। यही स्वपराक्रमलाई तपाईले सही क्षेत्रमा सदुपयोग गर्नुपर्नेछ। आफ्नो कुनै पनि मासिक लक्ष्य वा तपाईका कुनै पनि योजनामा तपाई निरन्तर प्रयास गर्दै बढ्नुहुन्छ भने चाहिँ सफलता हात पार्न सक्नुहुनेछ। केही नयाँ कार्यको सुरुवात पनि गर्न सक्ने महिना रहनेछ भने काम कार्यको क्षेत्रमा जस प्राप्त गर्नका लागि चाहिँ बढी खटिनु पर्नेछ। आफ्नो बोलीलाई विशेष ठेकानमा राखेर बढ्नुपर्नेछ, अन्यथा कार्यस्थान परिवर्तन आदिको योग पनि नबनाएको चाहिँ होइन। अब कार्यक्षेत्रमा तपाईले कुनै पनि लापरवाही चाहिँ नगर्नुहोला। मेरो जिम्मेवारी के हो, मासिक रूपमा मैले के कस्ता जिम्मेवारीहरूलाई पूरा गर्नुपर्छ, ती कुराहरूलाई मनन गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। कुनै सामाजिक परोपकार जस्ता काम कार्यको क्षेत्रमा भने तपाईले आत्मसम्मान पनि प्राप्त गर्न सक्नुहुनेछ। यी पक्ष चाहिँ तपाईका लागि सकारात्मक नै देखिएका छन्। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ नै उठाउन सक्ने महिना रहनेछ। अब त्यसो भए तपाईका लागि यो व्यावसायिक क्षेत्रका दृष्टिले चाहिँ के कस्तो रहनेछ त हेर्दै गर्दाखेरि तपाईको राशिबाट सातौं भावको मालिक शनि ग्रहको स्थिति हेर्दै गर्दाखेरि शनि र राहुको प्रभाव पनि परिरहेको छ। राम्रो त समय देखिएन है। त्यसैले गर्दाखेरि व्यावसायिक क्षेत्रमा चाहिँ राम्रो उपलब्धि हासिल गर्न नसकिएला। व्यावसायिक क्षेत्रमा अलि बढी सङ्घर्ष खर्चिनुपर्ने महिना देखिएको छ। हुन त सूर्यको दृष्टि प्रभाव रहनेछ। सुरुवाती समय यहाँ बुध शुक्रको प्रभाव पनि बन्दै गरेको अवस्था हो। तपाईले पूर्ण रूपमा लाभ नै नमिल्ने भनेको चाहिँ छैन। तपाईले मेहनत खर्चिँदै बढ्नुहुन्छ भने केही लाभांश प्राप्त गर्न सक्ने महिना देखिएको छ। अब तपाईले आफूसँग कुनै पनि सञ्चित धन छ, त्यो कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने धेरै विचार पुर्याउनु पर्नेछ, किनभने तपाईको राशिबाट ग्रह गोचर स्थिति दोस्रो भावमा शुक्र केतुको योग छ। केतु त बाधात्मक ग्रह हो, त्यसैले गर्दाखेरि शुक्र धनको कारक हो, त्यसैले गर्दाखेरि त्यहाँ बाधा उत्पन्न गर्न सक्नेछ। त्यसैले नयाँ लगानीका लागि धेरै सोच विचार गर्नुपर्नेछ। व्यावसायिक दृष्टिले सामान्य महिना रह्यो।
अब आर्थिक दृष्टिले चाहिँ तपाईँका लागि के कस्तो रहनेछ त? मैले भनेको छु यहाँ मङ्गलको गोचर स्थिति हेर्दै गर्दाखेरि 14 गतेदेखि उताको समय मङ्गल आय भावमा जानेछ। त्यसले गर्दाखेरि तपाईँका आय आर्जनका नयाँ नयाँ स्रोतहरूलाई तपाईँले फेला पार्न सक्ने, आय आर्जनलाई के कसरी वृद्धि गर्न सकिन्छ, कसरी आर्थिकलाई मजबुत बनाउन सकिन्छ, ती कुराहरूमा तपाईँको ध्यान जान सक्ने, मनन चिन्तन गर्दै अगाडि बढ्न सक्ने महिना हो। त्यो कुरा पनि नराम्रो चाहिँ होइन, राम्रो हो। आफूलाई कसरी आर्थिक पक्षबाट बलियो बनाउन सकिन्छ चिन्तन मनन गर्नु त राम्रो हो र केही आय स्रोत पनि तपाईँले फेला पार्न सक्नुहुनेछ। आर्थिक पक्षमा कुनै शुभ सूचनाहरू पनि प्राप्त गर्न चाहिँ सक्नुहुनेछ। यो राम्रो पक्ष भयो। तर तपाईँले विशेष ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि आर्थिक लेनदेन जस्ता कुराहरूमा चाहिँ जस्तो पैतृक सम्पत्ति आदिको कारोबारका कुराहरूमा चाहिँ विशेष सतर्कता अपनाउनु पर्नेछ। केही आर्थिक कारोबारले गर्दाखेरि तपाईँका कुल कुटुम्बहरू पनि टाढिन सक्ने योग छ, किनभने शुक्र र केतुको गोचर प्रभाव यसले बाधा गराउनेछ, आफूसँग भएको सञ्चित धनको नाश गराउन सक्नेछ। ती कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्नेछ है। अन्य पक्ष चाहिँ तपाईँका लागि राम्रो नै रहनेछ। अब त्यसो भए विद्यार्थी वर्गहरूका लागि चाहिँ शिक्षा क्षेत्रका दृष्टिले के कस्तो रहनेछ त? राशिबाट तपाईँको पञ्चम भाव हेर्दै गर्दाखेरि बृहस्पतिको प्रभाव रहनेछ। सूर्य पनि मजबुत नै मान्न सकिन्छ एक प्रकारले। त्यसैले गर्दाखेरि पढाइको क्षेत्र भने तपाईँका लागि सकारात्मक रहनेछ। अब राम्रो छ भनेर तपाईँ प्रतिस्पर्धात्मक क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने चाहिँ त्यहाँ शनिको गोचर नराम्रो हुँदाखेरि केही असफल पनि भइन सकिनेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा अगाडि बढ्नका लागि चाहिँ अति नै गाह्रो छ, तर पढाइको क्षेत्रमा निरन्तर रूपमा अगाडि बढ्छु, मेहनत खर्चिन्छु, पढाइलाई राम्रो बनाउँछु भन्ने सोचले अगाडि बढ्नुहुन्छ भने पढाइको क्षेत्रमा सकारात्मक परिणाम पनि प्राप्त गर्न सक्नुहुनेछ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले के कस्तो रहनेछ त? मैले सुरुमै भनेको थिएँ स्वास्थ्य पक्षमा चाहिँ विशेष ध्यान दिनुपर्ने महिना हो। यहाँ राहु र शनिको प्रभाव राम्रो छैन। तपाईँको रोगहरू फर्किन सक्ने महिना बनिदिनेछ। पुराना रोगहरू फेरि तपाईँको नकारात्मक रूपले असर पार्न सक्नेछ। वृद्ध वृद्धाहरूले त धेरै ध्यान दिनुपर्नेछ। त्यस्तै हाड जोर्नी, नसा र पेटभन्दा तलका विकारका कुराहरूमा विशेष सतर्कता अपनाउनु पर्नेछ र तपाईँले यो महिना विशेष कुनै कीटाणुहरूले वा कुनै कुकुर आदि पशुपक्षी आदिले केही असर पुर्याउन सक्ने योग पनि बनाएको छ। ती कुराहरूमा ध्यान दिनुहोस्। र अर्को पक्ष भनेको चाहिँ तपाईँले यो महिना सवारी साधनको उपयोग गर्दा, बाटोघाटो काट्दा बढी सावधानी अपनाउनु पर्ने महिना हो, किनभने त्यहाँ नकारात्मक असर देखिएको छ है। यो सावधानी पुर्याउनु पर्ने महिना भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ, चोटपटकको भयहरू रहनेछ। ती कुराहरूमा सतर्कता अपनाउनु पर्नेछ है। अब तपाईँका लागि विशेष पारिवारिक सम्बन्धका दृष्टिले के कस्तो रहनेछ त? अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने महिना हो। थोरै तपाईँको बोलीको कारणले गर्दाखेरि कुल कुटुम्बहरू चाहिँ टाढिन सक्छन्, ती कुराहरूमा ध्यान दिनुहोला। अन्य पक्ष राम्रो नै रहनेछ। अब तपाईँका लागि प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले के कस्तो रहनेछ? प्रेम सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने महिना रहनेछ भने दाम्पत्य सम्बन्धमा चाहिँ शङ्का उपशङ्काहरू बढ्दिन सक्नेछन्। अनावश्यक सम्बन्धका कुराहरूबाट आफूलाई टाढा राख्ने कोसिस गर्नुहोला, अन्यथा तपाईँका लागि यसै विवादहरू चर्किन सक्ने महिना पनि बनिदिनेछ। त्यसैले दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउनका लागि एकअर्कामा विश्वास जगाउने कार्यहरू गर्नुहोस्, अन्यथा नकारात्मक असर देखिएको छ। त्यस्तै अब तपाईँका लागि विशेष यात्राका दृष्टिले चाहिँ के कस्तो रहनेछ त? मैले भनिहालेँ, बाटोघाटो काट्दा, सवारी साधनहरूको उपयोग गर्दा बढी सावधानी अपनाउनु पर्नेछ। केही यात्राका योजनासम्म बन्न सक्ने महिना चाहिँ देखिएको छ। तपाईँका लागि कार्य सिलसिलामा केही यात्राहरू हुन सक्ने योग चाहिँ बनाएको छ। अब तपाईँका लागि विशेष चन्द्रगोचर अनुसार यो भदौ महिनामा कुन कुन दिन चाहिँ अलिकति खराब रहेका छन्, बढी सतर्क रहनुपर्नेछ गुरु भन्ने कुराहरूमा चाहिँ 8 गते, 9 गते, 17 गते, 18 गते, 27 गते र 28 गते यी दिनहरूमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। अब विदेशमा रहेर काम गर्नेहरूले चाहिँ विशेष चिसो सम्बन्धी कुराहरूमा विशेष ध्यान दिनुहोस्। आर्थिक मामिलाका कुराहरूमा बढी सतर्कता अपनाउनुहोस्। आफ्नो कार्यक्षेत्रमा निरन्तर मेहनत खर्चिँदै बढ्नुहोला।
अब यो महिनालाई केही नकारात्मक असर पनि देखिए, केही पक्षमा राम्रो पनि देखिए। के कस्ता उपाय गर्दा राम्रो हुनेछ भन्दाखेरि महाकाललाई तपाईँले विशेष स्मरण गर्नुहोस्। शनिबारको दिन विशेष तपाईँले सतर्क रहनुहोस्। शनिबारको दिन भगवान शिव वा महाकालको पूजा आराधना गर्नुहोस्, राम्रो हुनेछ। शुभ अङ्क 1 र 7 अङ्क रहेको छ। शुभ रङ सेतो रङ रहेको छ भने तपाईँले आफ्नो इष्टदेवलाई पनि स्मरण गर्दै गरेका काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। केही नकारात्मक असरहरू कम हुनेछन्। यो भदौ महिना तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्।